आजको यो भावुक र संवेदनशील कविता सफ्ट स्टर्म नेपाली कवि अभि सुवेदीले सन् 1996मा लेखेका हुन्। यो उनको कृति चेजिङ ड्रिम्स काठमाडौँ ओडेसीमा प्रकाशित भएको थियो। यस कविताले द्वन्द्वकालीन नेपालको अराजकता, सामाजिक विकृति, गरिबी, हिंसा र मानवताको लोपलाई व्यङ्ग्य र करुणासाथ प्रस्तुत गरेको छ। वक्ता समाजका नकारात्मक पक्ष देखेर नरम आँधी अर्थात् सफ्ट स्टर्ममा परिवर्तन हुन्छन्। उनीमा रिस र निराशा बढ्छ। यस कविताले समाजलाई सुधार्ने आह्वान प्रस्तुत गरेको छ। यहाँ सेटिङमा काठमाडौँ उपत्यका, विशेष गरी रातको समय, द्वन्द्वकालीन अराजक सहर अर्थात् सिमलेस सहर, जहाँ अपराध, प्रदूषण, गरिबी र हिंसा छ। रातको चन्द्रमा यसको प्रत्यक्षदर्शी हो। वक्ता प्रथम पुरुष एक आम नेपाली हुन्। उनी रातको काठमाडौँमा हिँड्दै समाजका विकृति देखेर नरम अर्थात् निराश वा दुखी हुन्छन् र आँधी अर्थात् रिसमा परिवर्तन हुन्छन्। यो कविता अवलोकन र विश्लेषणमा आधारित छ। यस कवितामा रहेका मूल भावहरू यस प्रकार छन्। सामाजिक अराजकता, मानवताको लोप, गरिबी, हिंसा, निराशा र कठिन समयमा पनि आशा। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यहाँ मैले टपिक वाइज समरीलाई प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा यस कवितासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। यहाँ वक्ता काठमाडौँलाई सिमलेस सहर भन्छन्, अर्थात् कुनै नियन्त्रण र नियम नभएको छाडा सहर। यहाँ ज्यानको ग्यारेन्टी छैन, अपराध खुल्लेआम हुन्छ, कानुन लागू छैन। रातमा चन्द्रमाको प्रकाशमा राजनीतिक पोस्टरहरू देखिन्छन्, तर राजनीति अस्थिरताको चरममा छ। फोहोर गनाउने गटर, तार झुल्लिएका पुराना ल्याम्पपोस्टहरू सबैको चन्द्रमाले व्यङ्ग्य गर्छ। वक्ता यो देखेर नरम अर्थात् निराश हुन्छन्। यहाँ ढुङ्गामा क्रकस फुल्छ। यो या झिनो आशा हो वा भूमि अपवित्र भएको संकेत हो। ठमेल सहर नेपालको धनी सहर हो, तर यहाँ भोका गरिब बच्चाहरू दुखी छन्। वक्ता यस दृश्यलाई देखेर फेरि निराश हुन्छन्। यो सहरमा पैसा धेरै छ, तर मानवता हराएको छ। बच्चाहरू भोकमा चिच्याउँछन्, तर कसैले सुन्दैनन्। उनीहरू केशर महलका रुखमुनि रात बिताउँछन्, जहाँ रगत चुस्ने चमेराहरूको बास छ। यो चकाचौंध ठमेल सहरमा पनि गरिबी र उदासीनताको कटु सत्य हो। नेपालको यस भूमिलाई वक्ताले इतिहासको अविवाहित बगैँचा भन्छन्। विगतमा पवित्र र चोखो भूमि, तर वर्तमानमा मानिसहरूले, पागल पाइलाहरूले कुल्चेर यस भूमिलाई अपवित्र बनाएका छन्। यो धार्मिक भूमि अब मैलिएको छ। वक्ता यस दृश्यलाई देखेर निकै दुखी हुनुहुन्छ। वक्ताको नरम आँधी अब हिंसक बन्छ। उनी एक भोको सानो बालकलाई हिंसक इतिहासको गल्लीमा आमालाई खोज्दै रुँदै गरेको देख्नुहुन्छ। बालकको घाँटीमा रेडियो ट्रान्जिस्टर छ र ऊ आमा आमा भनेर कराइरहेको छ। यो दृश्यले वक्तामा रिस भरिन्छ। गरिबीले गर्दा यस भूमिमा कैयौं आमाहरू आपराधिक तथा अनैतिक बाटोमा लागेका छन् र गल्लीहरूमा हराएका छन्। यो नेपालको कटु सत्य हो। यहाँ वक्ता एकजना निर्दोष व्यक्तिलाई उसकै परिवारको अगाडि बेमतलब कुटिएको देखेर निराश हुनुहुन्छ। यो नो सेन्सिबल टाइम हो, विवेक हराएको समय। समाजमा उदासीनता छ, मानवता लोप भएको छ।
चन्द्रमा मुनि पर रगतले लतपतिएको, ओठ काटिएको एकजना मानिस आमा पृथ्वीको कानमा मद्दत माग्छ, तर त्यस मानिसलाई सुनिदिने कोही पनि छैन। कसैले सहयोग गर्दैन। यो मानव समयको खुल्ला सङ्ग्रहालय हो, जहाँ मानिसहरू लुकामारी खेल्छन्। यहाँ वक्ता नेताहरूको झुटा वचनहरू सम्झेर निराश हुनुहुन्छ। नेताहरू सत्तामा पुगेपछि वचन बिर्सिन्छन्। वक्ता चेतावनी दिँदै भनाउँदा नेताहरूलाई भन्छन्, एक दिन यो ढुङ्गाको भूमिमा ठूलो लीला देख्नेछौ। यहाँ वक्ता भन्छन्, मेरो आँधी नरम छ, तर यो बिस्तारै बढ्छ। संविधानका शान्त पानाहरूमा, युद्धका सम्झनामा जीर्ण मन्दिरहरू सबै दबिएका छन्। उनी अनौठा परिवर्तनहरू देख्छन्। ढुङ्गामा फूल, इतिहास पुराना ल्याम्प पोस्टहरूमा कुद्छ, लाली गुराँस हिउँदमा फुल्छ। यी सबैले नरम आँधी सिर्जना गरेका छन्। यहाँ वक्ता कठिन समयमा इन्द्रेणी झैँ पग्लिन चाहन्छन्। उनी भन्छन्, मेरो नरम आँधी तिम्रो सानो आकाशमा नाच्छ। यो सम्पूर्ण द्वन्द्वकारीहरूलाई शान्तिको सन्देश हो। आजको यो कविता नेपालको अराजकता, गरिबी, हिंसा र मानवताको लोपको कटु चित्र हो। वक्ताको नरम आँधी समाज सुधार्ने आह्वान हो। यहाँ मुख्य सन्देश रहेको छ, कठिन समयमा पनि संवेदनशीलता र आशा राख्नुपर्छ। यी प्रश्नहरू अनिवार्य रूपमा पढेर र बुझेर मात्र इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस कविताको मूल भाव के हो? यहाँ मूल भावहरूमा सामाजिक अराजकता, गरिबी, हिंसा, मानवताको लोप र नरम आँधी अर्थात् कोमल रिस। वक्ता समाज सुधार्न आह्वान गर्छन्। प्रश्न नम्बर 2, सिमलेस सिटीको अर्थ के हो? सिमलेस सिटीको अर्थ कुनै पनि नियन्त्रण नभएको छाडा सहर हो, जहाँ अपराध, अराजकता र कानुनको अभाव छ। प्रश्न नम्बर 3, अनविडेड गार्डन अफ हिस्ट्रीको अर्थ के हो? अनविडेड गार्डन अफ हिस्ट्रीको अर्थ विगतमा पवित्र भूमि हो, तर वर्तमानमा मानिसहरूले अपवित्र बनाएका छन्। अब अर्को प्रश्न, सफ्ट स्टर्मको अर्थ के हो? वक्ताको नरम रिस वा निराशा। समाजको विकृति देखेर यो आँधी बिस्तारै ठुलो बन्छ। अब अर्को प्रश्न, कविताको अन्तिम सन्देश के हो? कविताको अन्तिम सन्देश, कठिन समयमा पनि आशा र संवेदनशीलता राख्नुपर्छ। नरम आँधीले समाज परिवर्तन गर्न सक्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ सेक्सनको पहिलो निबन्ध अन लाइब्रेरिजको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।